यो चाहिँ हाम्रो स्कुल हो। अलिकति यो रुखले छलो होइन, स्कुल हो यो चाहिँ। यो चाहिँ बबालै छ कि, त्यहाँ घरहरू बाक्लै छ अनि राम्रो देखिन्छ क्या डाँडामा। बादल लागिरहेछ यस्तो। हेलो एन्ड नमस्कार, good morning, welcome back to new vlog. So आज पनि फेरि पनि हजुरहरूको माझमा भ्लग लिएर आएको छु म होइन। धेरै दिनपछि भन्दा पनि 2-4 दिनपछि भ्लग बनाएँ आज, किनभने अब भ्याइएन क्या, 3-4 दिन चाहिँ भ्याइएन। अब धमाधम छ काम होइन, असारको आज छ अन्तिम लास्ट। अनि म चाहिँ बाख्रा चराउँदैछु त्यहाँ। अनि यस्तै हो, बिहान बाख्रा चलायो, दिउँसो सघाउन हिँड्यो, एकैचोटि बेलुका राति। अनि कतिखेर भ्लग बनाउने, कतिखेर टाइमै हुँदैन। अनि सो आज चाहिँ बनाइदिएको होइन। के भन्नु अब, जिउ गलेर होइन पुरै कस्तो भइरहेछ क्या, मुख चाहिँ धोइवरी आएको धुन चाहिँ, तर कस्तो कस्तो भइरहेछ क्या। अनि सो त्यही नै हो, गाउँघरमा काम हुन्छ। अनि म चाहिँ हाम्रो गाउँमै छु। यो चाहिँ हाम्रो स्कुल हो। अलिकति यो रुखले छलो होइन, स्कुल हो यो चाहिँ। यो चाहिँ बबालै छ कि, त्यहाँ घरहरू बाक्लै छ अनि राम्रो देखिन्छ क्या डाँडामा। अनि म चाहिँ यता छु। बादल लागिरहेछ है, बादल लागिरहेछ यस्तो, उग्रेकै छैन, दिन राम्रो, घाम लागेकै छैन, लुगा धुनु पाइएकै छैन। आज छ अन्तिम, अनि आज चाहिँ आएर नुहाइधुवाइ गरेर लुगासुगा धोइदिने होइन, भोलि धुनुपर्छ। भोलि घाम लागेन भने चाहिँ सुक्दैन हतपति, 2-3 दिन त लाग्छ सुक्न लुगा। अब घामै लाग्दैन, यस्तो छ मौसम, कतिखेर पानी आउँछ थाहा हुँदैन बर्खाको दिनमा, त्यही नै हो होइन। टक्क खेत चाहिँ रोपाइ हुँदैछ हाम्रो धमाधम। दुईजना रोपार र एउटा बाउसे काम अरे, आज आउँदैनन् होला। आएन भने त अब सक्नु पऱ्यो गरी। म अरू कन्ट्याक्टमा बोलाइहाल्छु नि, कति छन् कति नि। चन्द्रले अहिले एउटा बोलाउँछ। रोपाइ यता चल्दैछ मस्त। अब यता के छ होइन, धमाधम रोपाइ हुँदैछ। त्यस्तो छ हालत होइन। मौसम पनि आज चाहिँ राम्रो भएको छ है, घाम लागिरह, पानी नआइदियोस्। त्यही नै हो अब होइन, काम गर्नुपर्छ त्यस्तै। अब म 2-4 दिनपछि जाँदैछु उँधो, अनि त्यसपछि चाहिँ निरन्तर भ्लग ल्याउने कोसिस गर्छु। सो के कस्तो लाग्छ भिडियो, लाइक कमेन्ट गरिदिनु होला भन्न चाहन्छु होइन। अरू त के भन्नु र, त्यही नै हो। अब साथ सपोर्ट गरिदिनु होला भन्न चाहन्छु सबैजनालाई। हस् त, यतिन्जेल हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। Thank you for watching this video. यस्तै साथ सपोर्ट गरिदिनु होला भन्दै म चाहिँ आजको भ्लग यहीँ अन्त्य गर्न चाहन्छु।